स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को नेपाली विषयको पाठ 13 मा रहेको प्रतियोगिताका दुई दिन भन्ने चाहिँ यो चाहिँ पाठमा र आज म तपाईहरुलाई यो पाठको अभ्यासहरू लिएर आएको छु। भाइ बहिनीहरूले पक्कै पनि यो पाठ पढिसक्नु भएको होला। पाठ अत्यन्तै रोचक रमाइलो छ। यसको हामी आज तपाईहरुलाई यसमा भएको सबै प्रश्न उत्तरहरू गराउँछु म। शब्द भण्डारमा हेरौँ, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भन्ने छ। एकले अर्कालाई जित्ने प्रयासलाई के भनिन्छ? यो चाहिँ प्रतिस्पर्धा भनिन्छ। यसलाई एकले अर्कालाई जित्ने प्रयत्न जहाँ गरिन्छ यसलाई प्रतिस्पर्धा भनिन्छ। प्रतिस्पर्धा भन्ने याद गर्नु होला। त्यसै गरी खमा छ, कुनै पनि प्रतियोगितामा जित्ने व्यक्तिलाई के भनिन्छ? हो, यो चाहिँ विजेता भनेर भनिन्छ है। कुनै पनि प्रतिस्पर्धामा जित्ने व्यक्तिलाई के भनिन्छ? विजेता भनिन्छ। अनि गमा छ, कुनै दुई पक्षबीच निर्णयको टुङ्गो लगाइदिने, निर्णय लगाइदिने मान्छे निर्णायक भनिन्छ है। निर्णायक भनेको निर्णय लगाइदिने, निर्णय गराउने गर्ने व्यक्तिलाई, टुङ्गो लगाउने व्यक्तिलाई निर्णायक भनेर भनिन्छ। र कसैको गुणगान गाउने कामलाई के भनिन्छ? यो चाहिँ प्रशंसा भनिन्छ है। कसैको गुणगान गाउने कार्यलाई के भनिन्छ? प्रशंसा भनेर भनिन्छ। जोडा मिलाउने हेरौँ त, अर्थ मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भन्ने छ। अजेय भनेको जित्न नसकिनेलाई अजेय भनिन्छ। अजेय भनेको यसको जोडा, यसको समान अर्थ हुन्छ जित्न नसकिने। अदृश्य भनेको यो चाहिँ देख्न नसकिने हो। अदृश्य भनेको देख्न नसकिने। आशुकवि भनेको तुरुन्त कविता लेख्न सक्ने कविलाई आशुकवि भनिन्छ। गन्तव्य भनेको पुग्नुपर्ने ठाउँ हो, कुनै पनि पुग्ने पर्ने ठाउँलाई गन्तव्य भनिन्छ भने दशक भनेको 10 वर्षको अवधिलाई दशक भनिन्छ। अनि सर्वज्ञ भनेको सबै कुरा जान्ने व्यक्तिलाई सर्वज्ञ भनिन्छ। अनि अमर भनेको कहिले नमर्ने चाहिँ अमर हो, यसको अर्थ हो भने। दिएका शब्दको अर्थ शिक्षकसँग सोधेर लेख्नुहोस् भन्ने छ। अनुपम भनेको के हो? अनुपम भनेको तपाईँको यो उत्तमलाई अनुपम भनिन्छ है। अनुपम भनेको के हो? उत्तम, अति राम्रोलाई अनुपम भनिन्छ भने। त्यसै गरी आस्तिक भनेको ईश्वरवादी है, ईश्वर मान्ने व्यक्तिलाई के भनिन्छ? ईश्वरमा विश्वास गर्ने व्यक्तिलाई आस्तिक भनेर भनिन्छ, ईश्वरवादी भनिन्छ अथवा ईश्वरवादी अथवा ईश्वरमा विश्वास गर्ने व्यक्ति भनेको आस्तिक भनेको। मृदुभाषी भनेको मिठो बोल्ने व्यक्तिलाई मृदुभाषी भनिन्छ। अति नै मिठो बोल्ने, बोलीमा मिठास भएको व्यक्तिलाई के भनिन्छ? मृदुभाषी भनेर भनिन्छ। याद गर्नुहोला, मृदुभाषी। जिज्ञासा भनेको जान्ने इच्छा राख्ने हो है। जिज्ञासा भनेको के हो? जान्ने इच्छा राख्नेलाई जिज्ञासा भनिन्छ। र दुर्लभ भनेको पाउन कठिन, कुनै पनि कुरा पाउन कठिन छ भने त्यसलाई के भनिन्छ? दुर्लभ भनेर भनिन्छ। अब दिएका शब्दको अर्थ शिक्षकसँग भइहाल्यो। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। पदक भनेको के हो? यसलाई तपाईँलाई पदक वाक्यमा प्रयोग गर्ने हो। हाम्रो विद्यालयमा अर्को हप्ता चित्रकला हेर्नु है, पदक हो। मेरो विद्यालयले जिल्ला स्तरीय भलिबल प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्यो भनेर यसरी पदक मैले काँस्य पदक प्राप्त गरेँ भनेर लेख्न पनि सक्नुहुन्छ। मेरो विद्यालयले जिल्ला स्तरीय भलिबल प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्यो भनेर सक्नुहुन्छ। त्यसै गरी प्रतियोगिता भनेको हाम्रो विद्यालयमा अर्को हप्ता चित्रकला प्रतियोगिता हुँदैछ अथवा आफ्नो विद्यालयमा के हुँदैछ? प्रतियोगिता हुँदैछ, म प्रतियोगितामा भाग लिन गइरहेको छु भने पनि हुन्छ। प्रथम भनेको तपाईँको भाइ चाहिँ प्रथममा हेर्नु त हामीले प्रथम जान्ने छ। प्रथममा म अहिलेसम्म गायनमा प्रथम भएको छैन, म अहिलेसम्म गायनमा अथवा चित्रकलामा प्रथम भएको छैन भनेर लेख्न सक्नुहुन्छ। अब चाहिँ निर्णायक भन्ने छ। निर्णायक भनेको बाल क्लबले गरेको वक्तृत्व प्रतियोगितामा मैले निर्णायकको भूमिका खेल्ने अवसर प्राप्त गरेँ भनेर भन्न सक्नुहुन्छ। निर्णायक भनेको निर्णय गर्ने व्यक्ति हो। त्यसै गरी सुलभ भनेको आजकल यातायातका साधनहरू सुलभ भएका छन्, सजिलो सहज रूपमा पाइन्छ भनेको आजकल यातायातका साधनहरू सुलभ भएका छन् भनेर लेख्नु होला। अब हामी अर्को चाहिँ हेर्छौँ। यसमा छ यो प्रतिस्पर्धा शुद्ध उच्चारण गर्नुहोस्। प्रतिस्पर्धी, छिरिङ, पङ्क्ति, दायाँ बायाँ, निष्कर्ष, अभिव्यक्ति, निर्णायक, अन्त्य। अब यो चाहिँ तपाईँले प्रतियोगिताका 2-3 पाठ पढेर साथीहरूलाई सुनाउनुहोस् भन्ने छ। पाठको पहिलो अनुच्छेदमा कतिवटा वाक्य छन् गनेर लेख्नुहोस्। पाठको हामी अनुच्छेद हेऱ्यौँ भने तपाईँले त्यसमा वाक्यहरू लेख्नुहुन्छ। पाठको पहिलो अनुच्छेदमा 9वटा वाक्यहरू छन्, तपाईँले गनेर लेख्नुहोला। यो पाठको पहिलो अनुच्छेदमा 8वटा वाक्यहरू छन्। जस्तै यो चाहिँ 8वटा वाक्यमा यो चाहिँ एउटा वाक्य भयो, एउटा वाक्य हैन, दुईटा वाक्य, अनि त्यसपछि तपाईँको यो तीनटा वाक्य भयो पूर्ण विरामसम्म आसी, अनि यहाँबाट फेरि चारवटा वाक्य भयो हैन, यो चाहिँ पाँचवटा वाक्य भयो, अनि छवटा वाक्य भयो हैन, सातवटा वाक्य भयो हैन, आठवटा वाक्य छन् है। पाठको पहिलो अनुच्छेदमा कति वाक्य छन्? 8वटा वाक्यहरू छन् भनेर लेख्नु। दिएका प्रश्नको मुख्य उत्तर दिनुहोस्। प्रतियोगितामा सहभागी हुन को गएका थिए? प्रतियोगितामा सहभागी हुनको लागि प्रकाश गुरुङ र छिरिङ गएका थिए। त्यसै गरी दोस्रो खमा छ, कुन विद्यालयले प्रतियोगिता आयोजना गरेको थियो? श्री आदर्श विद्या मन्दिर विद्यालयले प्रतियोगिता आयोजना गरेको थियो। श्री आदर्श विद्या मन्दिर भन्ने विद्यालयले प्रतियोगिता आयोजना गरेको थियो। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ, कुन कुन विधामा प्रतियोगिता आयोजना गरिएको थियो? प्रतियोगिता चाहिँ गायन, चित्रकला र नृत्य विधामा आयोजना गरिएको थियो। गायन, चित्रकला र नृत्य विधामा प्रतियोगिता आयोजना गरिएको थियो। गायन प्रतियोगितामा कतिजना प्रतिस्पर्धी थिए? गायन प्रतियोगितामा 9 जना प्रतिस्पर्धी थिए, 9 जना थिए। हेरौँ, प्रतियोगिता जितेर आएपछि प्रकाश गुरुङका बुवाले उसलाई के भने? प्रतियोगिता जितेर आइसकेपछि प्रकाश गुरुङका बुवाले उसलाई कुलको गौरव, परिवारमा पुरस्कार पाउने व्यक्ति भनेर प्रशंसा गर्नुभयो। प्रतियोगिता जितेर आइसकेपछि प्रकाश गुरुङको बुवाले प्रकाश गुरुङलाई तिमी परिवारको पुरस्कार पाउने पहिलो व्यक्ति हौ, त्यसै गरी तिमी कुलकै गौरव हो भनेर प्रशंसा गर्नुभयो। त्यसै गरेर अर्को चाहिँ छ, दिएको अनुच्छेद मौन पाठ पठन गर्नुहोस् र चारवटा प्रश्न बनाउनुहोस् भन्ने छ। तपाईँले पढेर यसमा जस्तै चित्रकलापछि के को निर्णय सुनाइयो, गायनमा पहिलो स्थान कसले प्राप्त गर्यो, किन ताली बज्यो, कसको मन ढुक्क भयो, यसरी तपाईँले कुनै चारवटा प्रश्न बनाउन सक्नुहुन्छ। अरू पनि प्रश्न बनाउन सकिन्छ माथिको पाठबाट। त्यसै गरेर दिएका प्रश्न उत्तर लेख्नुहोस् भन्ने छ। प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शक के गर्दै थिए? प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शकहरू उनले आफ्नो प्रस्तुति दिँदा दर्शकहरू ताली बजाउँदै थिए। प्रकाश गुरुङले आफ्नो प्रस्तुति दिँदाखेरि दर्शकहरू के गर्दै थिए? ताली बजाउँदै थिए। खमा हेरौँ, दोस्रो दिनको कार्यक्रममा निर्णायकको निर्णय सुनाउँदा प्रकाश गुरुङका मनमा उठेका विचारहरू लेख्नुहोस् भन्ने छ। प्रकाश गुरुङको मन ढुकढुक भएको थियो। उनलाई आफू तेस्रो स्थानसम्म आउँछु कि भन्ने सोचेका थिए। उनलाई निर्णायकले चाँडै निर्णय सुनाइदिए नि हुने जस्तो कुरा लागिरहेको थियो। उनको मनमा यस्ता कुराहरू आइरहेका थिए। त्यसै गरी गमा छ चाहिँ छिरिङ र प्रकाश गुरुङ प्रथम भएपछि विक्रम गुरुले कसरी प्रतिक्रिया जनाउनु भयो भन्ने छ। छिरिङ र प्रकाश प्रथम भएपछि छिरिङ र प्रकाश प्रथम भइसकेपछि विक्रम गुरुले खुसी हुँदै बधाई दिनुभयो। छिरिङ र प्रकाश प्रथम भएपछि विक्रम गुरुले खुसी हुँदै उनीहरूलाई बधाई दिनुभयो। त्यसै गरी छिरिङको अनुहार किन उज्यालो भयो? छिरिङ चित्रकलामा प्रथम भएको हुँदा उनको अनुहार चाहिँ के भयो? उज्यालो देखियो। त्यसै गरी ङमा छ, प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापकले के गर्नुभयो? प्रधानाध्यापकले उनीहरूलाई प्रशंसा गर्दै बधाई दिनुभयो। प्रधानाध्यापकले उनीहरूलाई प्रशंसा गर्दै बधाई दिनुभयो। अर्को छ, तपाईँको विद्यालयले प्रतियोगिता आयोजना गर्यो भने तपाईँ कुन क्षेत्रमा प्रतियोगी बन्न चाहनुहुन्छ, किन, कारणसहित लेख्नुहोस् भन्ने छ। मेरो विद्यालयले प्रतियोगिता आयोजना गर्यो भने म हाजिर जवाब प्रतियोगितामा प्रतियोगी बन्न चाहन्छु, किनकि मलाई सामान्य ज्ञान, समसामयिक ज्ञानको जानकारीको बारेमा रुचि छ। विगतमा पनि मैले हाजिर जवाब प्रतियोगितामा प्रथम भएर पुरस्कार पाएको छु। यसो तपाईँले कारणसहित लेख्नुहोला। अब हामी तल्लोमा हेरौँ। प्रकाश दोस्रो स्थान प्राप्त गरेको भए उनका मनमा कस्तो विचार उठ्थ्यो होला? प्रकाशले यदि दोस्रो स्थान प्राप्त गरेको भए उनी खुसी त हुन्थे, तर मनमा नै सोच्थे होला किन उनले अझै राम्रोसँग गीत गाउन सकेका रहेनछन्। छिरिङ चित्रकलामा प्रथम हुँदा आफू भएन भने गायनमा दोस्रो भएकोमा उनलाई अलिअलि हीनताबोध पनि हुने थियो होला।
त्यसै गरी अर्को छ, तलको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाएका विभक्तिमा ध्यान दिनुहोस्। रातो रङ लगाएको चाहिँ विभक्तिहरू हुन्। यहाँ दिएका वाक्यमा विभक्ति चिन्ह पहिचान गर्नुहोस् भन्ने छ। विभक्ति चाहिँ जस्तो यसमा ले भन्ने छ, त्यसपछि यसमा लाई भन्ने छ, ले भन्ने छ, लाई भन्ने छ, बाट भन्ने छ, अनि कहाँ भन्ने छ, यसमा झोलामा भन्ने छ। कोष्ठबाट मिल्दो विभक्ति छानी वाक्य प्रयोग गर्नुहोस् भन्ने छ। कैलाशले साइकलमा सामान ल्याए। हामी भाइलाई हँसाउँछौँ। त्यसै गरी आमा जहाजबाट ओर्लनु भयो आउनुभयो। उषाकी बहिनी राख्थिन् छिन्। मामा घरमा गाई पालिएको छ। यो विभक्ति प्रयोग गरी एकवटा वाक्य बनाउनु भन्ने छ। वाक्य बनाउने। आमाले मलाई कथा सुनाउनुहुन्छ, लाईमा आयो होइन। बाबाले खेतबारीमा काम गर्नुहुन्छ। मैले स्कुलबाट घर फर्कँदा बाटोमा धेरै बाँदरहरू देखेँ। सबै चाहिँ यो तपाईँले यसमा हेर्नु त, यो बाबाले खेतबारीमा काम गर्नुहुन्छ, ले भन्ने आयो, यहाँ ले भन्ने छ। मैले स्कुलबाट घर फर्किँदा बाटोमा धेरै बाँदरहरू देखेँ। यसरी तपाईँले यहाँ पनि हुनुहुन्छ। मामा घरमा कालीजोर पार्नुभएको छ। मामा घरमा कालीजोर पार्नुभएको छ। जङ्गली धेरै थरीका जङ्गली चरा जङ्गलमा धेरै थरीका चराचुरुङ्गी बस्छन्। दाजुले दिनुभएको खाजा खाएपछि म केही बेर खेल्न थालेँ। दुई जोडेर पुनर्लेखन गर्नु भनेको छ। यसमा विभक्तिहरू ले लाई जोड्नुपर्छ। यस कारणले दाजुले दिनुभएको खाजा खाएपछि म केही बेर खेल्न। बुबाले मलाई बोलाएपछि तुरन्तै घर गएर पढ्न बसेँ। बुबाले मलाई बोलाएपछि तुरन्तै घरमा गएर पढ्न बसेँ। बहिनी गाडीबाट ओर्लिएर विद्यालयमा गइन्। बहिनी गाडीबाट ओर्लिएर विद्यालयमा गइन्। प्रियाकी साथी मेहनती छन्। रतनदास विद्यालयमा पढाउँछन्।